नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आजको टपिक चाहिँ अलिकति डिफ्रेन्ट रहेको छ। भर्खर अस्ति हामी निफ्राको आइपिओ एप्लाई गरेको थियौँ र मेरो सेयरबाट आइपिओ एप्लाई गर्दाखेरि सक्सेसफुली एप्लाइड भएको थियो धेरैजनाको आइपिओ, र अहिले आएर केहीजनाको आइपिओ चाहिँ एप्लिकेसन रिपोर्टमा देखाइरहेको छैन। निफ्राको आइपिओ सक्सेसफुली एप्लाइड भइसकेको आइपिओ पनि एप्लिकेसन रिपोर्टमा देखाएन। यसको मिनिङ बुझ्दाखेरि आइपिओ नै एप्लाई भएको छैन र ब्याङ्कमा एमाउन्ट हेर्दा पनि एमाउन्ट ब्लक भएको छैन। यस्तो चाहिँ मेसेज केही मान्छेहरूबाट आइरहेको छ मलाई, यस्तो कसरी भयो भनेर। दुःखको कुरो भन्दाखेरि म पनि यसैमा परेको छु। म यत्रो लामो समयदेखि आइपिओ एप्लाई गरिरहेको छु र आज यस प्रब्लममा म पहिलोचोटि परेको छु। मैले आइपिओ एप्लाई गरेको थिएँ, सक्सेसफुली एप्लाई भएको थियो, तर पछि एप्लिकेसन रिपोर्टमा चेक गर्दाखेरि त्यहाँ चाहिँ देखाएन र ब्याङ्कमा एमाउन्ट चेक गर्दा पनि एमाउन्ट ब्लक भएको थिएन भनेपछि मेरो आइपिओ पनि एप्लाई भएन। यो चाहिँ दुःखको कुरो रह्यो। र मेरो सेयरले गर्दा धेरैजनाले प्रब्लम फेस गर्दै हुनुहुन्छ, कतिजनाले क्लोज आउट फाइन पनि तिर्नुपर्ने भइरहेको छ। आइपिओ सेल गर्यो, आइपिओ अथवा कुनै पनि सेयर सेल गर्यो र सेल गरिसकेपछि ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यति बेला मेरो सेयर लगइन गर्दाखेरि कुनै प्रब्लम आउने, कन्ट्याक्ट एडमिन ब्लक भनेर यस्तो यस्तो कुरा अचानक आइदिने र टाइममा ट्रान्सफर गर्न नपाउँदा फाइन तिर्नुपर्ने यस्तो पनि प्रब्लम आइरहेको छ। र यो प्रब्लमहरूबाट तपाईँ कसरी बच्न सक्नुहुन्छ, यो आइपिओ यसरी एप्लाई नहुनुबाट पनि कसरी बच्न सक्नुहुन्छ, त्यो बारेमा आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। यहाँ तपाईँले एउटा मेसेज हेर्न सक्नुहुन्छ, सेयर एप्लाइड सक्सेसफुल्ली भयो भन्छ बट एप्लिकेसन रिपोर्टमा देखाउँदैन सर, प्लिज भनिदिनु पर्यो मेरो सेयर एपमा। उहाँले पनि मेरो सेयर एपबाट आइपिओ एप्लाई गर्नु भएको रहेछ र आइपिओ एप्लाई पनि भएको छ, सक्सेसफुली एप्लाइड भनेको छ र एप्लिकेसन रिपोर्टमा देखाएको छैन भनेपछि उहाँको पनि प्रब्लम सेम मेरो जस्तै रहेको छ। र मैले सोधेको पनि थिएँ कुन टाइममा एप्लाई गर्नुभएको थियो, टाइम भन्नुहोस् भनेर, र कुन डेमा कुन दिनमा एप्लाई गर्नुभएको थियो, किनकि मेरो सेयरमा समस्या आएको थियो। मेरो सेयर जुन लास्ट दिन थियो, लास्ट दिनको जब अफिस आवर पछि बन्द हुने बेला भएको थियो आइपिओ, त्यति बेला प्रब्लम आएको थियो। त्यस कारणले गर्दा आइपिओ 3 घन्टा एक्स्ट्रा खोल्यो, 6 बजेसम्म आइपिओ खुला रह्यो। र मैले आइपिओ एप्लाई गरेको त्यही क्लोज हुने बेलामा आइपिओ एप्लाई गरेको थिएँ, 2:30तिर मैले आइपिओ एप्लाई गरेको थिएँ। यत्रो दिन बिजी रहेँ मैले, अब भनौँ भने मेरै गल्ती हो, टाइममा मैले एप्लाई गरेन, लापरवाही गरेँ र लास्ट मोमेन्टमा एप्लाई गरेँ मैले। यदि मैले पहिल्यै एप्लाई गरेको भए र त्यो एप्लाई नभएको भए मैले एप्लिकेसन रिपोर्टमा चेक गर्थेँ, एप्लाई भएको छैन भने मैले फेरि रिएप्लाई गर्थेँ, अथवा त्यहाँ रिएप्लाईको अप्सन छैन भने म गएर त्यहाँ ब्याङ्कबाट पनि एप्लाई गर्थेँ। तर म लास्ट डेमा एप्लाई गरेँ र त्यसको भोलिपल्ट अथवा 2 दिनपछि मैले सायद चेक गरेँ एप्लिकेसन रिपोर्ट र त्यसमा आइपिओ चाहिँ एप्लाई भएको थिएन। र अब क्लोज भइसकेपछि मसँग कुनै अप्सन पनि थिएन, त्यस कारणले मेरो यो आइपिओ छुट्यो, एप्लाई भएन। अब मेरो सेयरमा समस्या आएर र यस्तै 1 2 3 जनाले पनि फेस गरेको छन् यस्तो प्रब्लम। र यस्तो प्रब्लमबाट कसरी बच्न सक्नुहुन्छ त्यो पनि हामी कुरा गरौँ। मिस्टेक चाहिँ मैले के गरेँ, लास्ट टाइम आइपिओ एप्लाई गरेँ, लास्ट टाइममा मैले आइपिओ एप्लाई नगर्नुपर्ने थियो। सेकेन्ड डे फर्स्ट टाइममा गरेको भएर एप्लिकेसन रिपोर्ट टाइममा चेक गरेको भए त्यहाँ एप्लाई भएको छैन भने म ब्याङ्क गएर फेरि पनि एप्लाई गर्न सक्थेँ, अथवा त्यहाँ फेरि एप्लाई अप्सन रहेछ भने फेरि मेरो सेयरबाटै एप्लाई गर्न सक्थेँ। तर मैले लास्ट एप्लाई गरेको कारणले त्यसको भोलिपल्ट चेक गर्दा एप्लिकेसन रिपोर्टमा छैन, तर अब नभए नि मसँग कुनै अप्सन थिएन किनकि आइपिओ अलरेडी क्लोज भइसकेको थियो। र मिस्टेक अर्को भनेको मैले ब्लाइन्डली चाहिँ मेरो सेयरमाथि विश्वास गरेँ। मेरो सेयरले एउटा लेगिङ एप्लिकेसन भन्न सकिन्छ, जुन ठाउँमा पनि अलिकति लेग हुने, राम्ररी नचल्ने, ड्यासबोर्ड नदेखिने, चलाउँदा चलाउँदा त्यो मेरो सेयर खोलेर केही चलाइरहेको हुन्छ अनि अचानक लगआउट भइदिने, लगइन बक्स आइदिने, फेरि लगइन गर्नुपर्ने, त्यस्तो प्रब्लम हुन्छ। र केही नगरिकन कुनै दिन अचानक लगइन गर्दाखेरि मेसेज आउँछ, user name blocked contact admin भनेर यस्तो आउँछ मेसेज, भनेपछि अचानक ब्लक पनि भइदिन्छ। अब यसको लागि तपाईँहरूलाई यो आइपिओ एप्लाई गर्दाखेरि तपाईँलाई टाइममा आइपिओ एप्लाई गर्नु पऱ्यो, फर्स्ट सेकेन्ड डेमा आइपिओ एप्लाई गर्नु पऱ्यो र एप्लिकेसन रिपोर्ट चाहिँ कम्पलसरी तपाईँले चेक गर्नु पऱ्यो। यसरी तपाईँले मिस्टेक एभोइड गर्न सक्नुहुन्छ। र सेयर सेल गर्दाखेरि सेल गर्नुभन्दा पहिला, सेलिङ अर्डर प्लेस गर्नुभन्दा पहिला तपाईँलाई मेरो सेयर एकचोटि लगइन गरेर चेक गर्नुहोस्, तपाईँको मेरो सेयर चलिरहेको छ नि, ब्लक त भएको छैन नि, त्यो कुरा चाहिँ कन्फर्म गर्नुहोस्। बल्ल तपाईँले सेल अर्डर प्लेस गर्नुहोस् अनि त्यसको नेक्स्ट डे चाहिँ मेरो सेयरको इडिआइएसबाट ट्रान्सफर गर्नुहोस्। अहिले T2 system लागु भइसकेको छ, 2 दिनभित्र नेक्स्ट डे आज सेल गर्नु भने भोलिसम्म ट्रान्सफर गर्नुपर्ने। र यदि तपाईँको ब्लक भन्न थाल्यो भने, ब्लक युजर नेम भन्न थाल्यो, कन्ट्याक्ट एडमिन भन्न लाग्यो भने तपाईँको मेरो सेयरको पासवर्ड रिसेट गर्न 2-3 दिन 4 दिनसम्म लाग्न सक्छ, तबसम्म तपाईँलाई फाइन तिर्नुपर्ने अवस्था हुन्छ। त्यसैले जहिले पनि सेल अर्डर प्लेस गर्दाखेरि तपाईँ मेरो सेयर लगइन गरेर एकचोटि चेक गर्नुहोस्, चलिरहेको छ, ब्लक भएको छैन नि, अनि बल्ल तपाईँहरूले सेल अर्डर प्लेस गर्नुहोस्। यो मेरो सेयरमा अलिकति हामी ब्लाइन्डली पनि विश्वास गर्न सक्दैनौँ, यस धेरै इररहरू मेरो सेयरमा आइरहेको छ। अब सक्सेसफुली एप्लाइड भएको आइपिओ पनि अब एप्लिकेसन रिपोर्टमा देखाएन। अब म कुनै नयाँ युजर पनि होइन, मलाई आएन, कुनै मिस्टेक गरेँ त्यस्तो पनि छैन। मैले पहिला धेरै आइपिओहरू एप्लाई गरिरहेसकेको छु, सबै एप्लाई भएको थियो पर्यो, तर अहिले चाहिँ यस्तो प्रब्लम मैले फेस गर्नु पर्यो। अब हामी मेरो सेयरको एप्लिकेसन रिपोर्टमा पनि गएर हेर्छौँ। मैले आफ्नै आइडी लगइन गरेर तपाईँलाई देखाइदिन्छु, त्यहाँ कुनै पनि आइपिओ छैन भनेर। आफ्नो मेरो सेयर लगइन गर्छु, एकछिन वेट गर्नु होला। अब मैले अघि भने जस्तै हेर्नुहोस्, लगइन गरेपछि लगइन भएन, user is not authorized, no auth token, redirecting to login। यस्तो चाहिँ लगइन गर्दाखेरि आउने समस्या चाहिँ नर्मल समस्या हो। अब मेरो सेयरमा धेरै प्रब्लम छ, त्यसैले हामी यो मेरो सेयरमाथि भर पर्न अलिकति बुझेरै यो गर्नुपर्छ। अब यस्तै मेरो एउटा आइपिओ पनि गयो, फेरि म लगइन गर्छु। अहिले चाहिँ लगइन भयो, हेर्नुहोस् लगइन भइसक्यो। पहिला चाहिँ यो ड्यासबोर्डमा धेरै कुराहरू देखाउँथ्यो र अहिले केही महिनादेखि ड्यासबोर्ड पनि देखाइरहेको छैन, जे पनि यसमा प्रब्लम छ। अब यहाँ यता पनि हेर्नुहोस्, खुल्नलाई अलिकति टाइम लाग्छ, यहाँ मेन्युहरू पनि खुल्नलाई टाइम लाग्छ। यस्तो यस्तो प्रब्लम हामी फेस गरिरहेको छौँ यो मेरो सेयरले गर्दा। अहिले खुलिसकेको छ, यहाँ हेर्नुहोस् बल्ल मेन्यु खुल्यो। यो मेन्युमा आसवामा गएर, माई आसवामा गएर म एप्लिकेसन रिपोर्टहरू चेक गर्छु। यहाँ अहिले हेर्न सक्नुहुन्छ केही आइपिओहरू पनि खुलेको छ। यो चाहिँ म्युचुअल फन्ड रहेको छ, यो दुईवटा चाहिँ रिजर्भ सेयर रहेको छ, यो रिजर्भ राइट सेयर रहेको छ। अब एप्लिकेसन रिपोर्टमा जाँदाखेरि हेर्नुहोस्, एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुन्छ चन्द्रगिरी हिल्स लिमिटेडको मात्र रहेको छ र यो निफ्राको छैन। अब मैले एप्लाई नगरेको पनि होइन, किन मैले आइपिओ नएप्लाई गर्नु। एक वर्ष पहिला यो आइपिओ आउने कुरा भएको थियो, सबैभन्दा ठुलो आइपिओ आउँदैछ र म त्यति बेला क्यालकुलेट गरेको थिएँ एकजनाको भागमा कति पर्छ भन्दाखेरि त्यति बेला एराउन्ड 220 युनिटसम्म एकजनाको भागमा पर्ने भएको थियो। एक डेढ वर्ष पहिला पहिलोचोटि यो आइपिओ आउने कुरा सुन्दाखेरि अब क्यालकुलेट गर्दाखेरि 220 कितासम्म एकजनाको भागमा पर्थ्यो। अब त तपाईँ हिसाब गर्न सक्नुहुन्छ कति एप्लिकेन्टहरू त्यति बेला एप्लाई गर्थेन, एकदमै धेरै थोरैले एप्लाई गर्थेन, त्यस कारणले गर्दा त्यति धेरै एकजनाको भागमा पर्न आउँथ्यो क्यालकुलेट गर्दाखेरि। र अहिले जुन बेला यो आइपिओ हो त्यसमा 50 किता मात्र पर्ने भएको छ एकजनालाई। अब त्यो आइपिओ अहिले आयो र मैले एप्लाई पनि गरेँ र एप्लाई भयो पनि सक्सेसफुल्ली, पछि एप्लिकेसन रिपोर्टमा देखाएन, यो दुःखको कुरो नै रह्यो। अब 50 किता परे नि, अब रिटर्न 5000 अथवा 10,000 रिटर्न आउँथ्यो अहिले रिसेन्टली मेरो। त्योभन्दा पनि अब यत्रो दिनदेखि आइपिओ यसको आइपिओ एप्लाई गरेर बसेको, अहिले चाहिँ एप्लाई भएन भन्दाखेरि अलिकति दुःख पनि लाग्यो। मेरो सेयरमाथि मैले त्यसरी ब्लाइन्डली विश्वास पनि गर्नु थिएन। टाइममा एप्लाई गरेर मैले एप्लिकेसन रिपोर्ट चेक गरेको भए क्लोज हुनुभन्दा पहिला मैले सायद केही गर्न सक्थेँ र एकचोटि क्लोज भइसकेपछि केही पनि गर्न मिल्दैन। पहिला पनि हेर्न सक्नुहुन्छ मैले यत्रो आइपिओ एप्लाई गरेको छु, त्यस्तो पनि छैन मैले नजानेर अथवा मैले मिस्टेक गरेँ त्यस्तो भएको हो। यत्रो मैले एप्लाई गरेको छु र अहिले चाहिँ यो निफ्रामा आएर मलाई यस्तो भयो, अहिलेसम्मकै ठुलो आइपिओ चाहिँ मिस भयो, त्यो कुरा चाहिँ अलिकति दुःख लाग्यो हुन्छ। आइपिओ चाहिँ टाइममा एप्लाई गर्नुहोस् र एप्लिकेसन रिपोर्ट चेक गर्नुहोस् र कुनै पनि कम्पनीको सेयर सेल गर्दै हुनुहुन्छ भने तपाईँ पहिला मेरो सेयर लगइन गरेर चेक गर्नुहोस्, कुनै प्रब्लम छैन नि मेरो सेयरमा लगइन भइरहेको छ नि, अथवा नेक्स्ट डेसम्म तपाईँले सेल गरेको नेक्स्ट डेसम्म ट्रान्सफर गर्नुपर्ने हुन्छ सेयर र टाइममा ट्रान्सफर गर्न पाउनु भएन भने तपाईँले 20% क्लोज आउट फाइन लाग्छ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।